हेलो नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो युट्युब च्यानलमा यो कोरोना भाइरस सम्बन्धीको जानकारीहरू अनि अहिले चाहिँ म यस मध्यबिन्दु नगरपालिकामा छु, त्यहाँको पनि जानकारीहरू हाल्ने प्रयास गरिरहेको छु। र मेरो योभन्दा अगाडि दुईटा तिनटा पोस्ट गरेको विषयहरू चाहिँ यो कोरोना सम्बन्धीकै विषयहरू थियो र अब पनि कोरोना सम्बन्धी नै विशेष कार्यक्रमहरूको उहरू अब कन्टेन्टहरू हाल्ने योजनामा छु म। त्यसैले चाहिँ मेरो यो च्यानल सब्सक्राइब गरेर बस्नुहोला। आज म के भन्न गइरहेको छु भन्दा अहिले यो कोरोनाले जताततै नै गाह्रो नै बनाएको छ। अब हुन लागेको परिस्थिति छ, भइसकेको त छैन, अब हुन लागेको परिस्थिति छ। त्यसकारण हामीहरू अहिले केही अवेरनेस त हुनैपर्छ। त्यसकारण अहिले सचेत भइएन भने पछि पछुताउनुभन्दा पछुताउने सिवाय अरू केही हुनेवाला छैन। अहिले अरू कुराहरू यहाँ यस्तो भयो उस्तो भयो, यो देशमा यस्तो हुँदैछ भन्ने कुराहरू तपाईहरुलाई सबैलाई जानकारी होला। त्यसकारणले यतातिर पनि लागेन म। अहिले हाम्रो नेपालमा के भइरहेको छ त भन्दा अब अहिले विदेशबाट मान्छेहरू आएको छन्, 4-5 जनालाई पुष्टि भइसकेको छ। विदेशबाट आउने मान्छेहरूलाई चाहिँ कोरोना भाइरस देखेको छ। अब उहाँहरूले कतिजनालाई सार्नुभएछ भन्ने कुराहरू त्यो पुष्टि हुन बाँकी छ अझै, किनकि उहाँहरूले कतिजनालाई सार्नु भएको छ अथवा कतिजनासँग संसर्ग भएको छ, उहाँहरूको टेस्ट गर्न सकेको छैन। उहाँहरूको टेस्ट गर्यो भने अझै छिटो पत्ता लाग्थ्यो होला, तर हामीसँग किटको पनि अभाव छ, प्रयोगशालाको अभाव छ, सबै कुराको अभाव छ। यो हाम्रो चाहिँ देशकै नै परिस्थिति हो, यतातिर पनि नजाउँ। त्यसकारण अहिले हाम्रो सबभन्दा ठुलो बुद्धिमत्तापूर्ण काम भनेकै हामीहरूले सामाजिक दूरी कायम गर्नु हो, आफ्नो घरमा बस्नु हो र स्थानीय सरकारको, नेपाल सरकारले भनेका कुराहरू पालना गर्नु नै अहिले चाहिँ ठुलो बुद्धिमत्तापूर्ण कुरा भएको कारणले गर्दाखेरि म धेरै लामो कुराहरू पनि गर्न चाहन्न। अहिले मैले चाहिँ देखेको कुराहरू चाहिँ म अहिले यो गाउँमा छु। गाउँमा यसो चाहिँ हिजो साँझ अब म पनि हल्का मेडिकलमा गएको थिएँ। त्यहाँ जाँदाखेरि न त्यो मेडिकलवालाले सामान्य सुरक्षा पनि पालना गरेको देखिनँ मैले। मैले पनि दबाई किनेर ल्याएँ, तर बिरामीहरू आएर टेबलमा बस्नुभएको छ। अब कोही बिरामीलाई नछोइकन पनि त दबाई दिने हुन्छ। उहाँहरू जानुभयो त्यही टेबलमा बस्नुभएको छ, अर्को आछन् त्यही टेबलमा, बिरामी आछन् त्यही टेबलमा बसेका छन्, काउन्टरमा चाहिँ हात राखेका छन्। तर मैले त्यहाँ यो गाउँमा भन्दा भन्दा म थाकी पनि सकेको छु, तर थाके भन्दैमा म भन्नेवाला छोड्ने चाहिँ म छोड्दिनँ। तैपनि मैले के भन्न चाहन्छु भनेपछि अब एउटा उदाहरण दिन चाहन्छु। जस्तै म हिजो मेडिकल गएँ, त्यो मेडिकलमा कोही विदेशबाट आएको मान्छे, कोही चाहिँ सङ्क्रमित व्यक्ति हुनुहुन्छ, नभएको भए त राम्रो, त्यही चाहिँ हामीले चाहिँ त्यही प्रार्थना गरौँ। यदि कोही सङ्क्रमित व्यक्ति हाम्रो चाहिँ यस ठाउँमा चाहिँ आएको रहेछ अथवा चाहिँ त्यो मेडिकलमा पुगेको छ अथवा कुनै पनि पसल खुल्ला छ, पसल सटर लगाएको छ तर भित्रबाट चाहिँ सामान दिइरहेको अवस्था पनि छ। त्यस कारणले जो सङ्क्रमित व्यक्ति आउनु भएको छ, त्यो मेडिकलमा जानुभएको छ, पसलमा जानुभएको छ भने उहाँहरूलाई अथवा त्यो पनि नभन्नु अथवा घरमा सेल्फ क्वारेन्टाइनमा बस्नु भएको छैन, घरको मान्छेहरू चाहिँ पसलमा गए पनि त सङ्क्रमित हुने अवस्था छ। अब भित्र जानुभएको छ, अब म गएँ, मैले सामान किनेँ, मलाई लाग्यो, अब म अब घरमा बसेछु, घरको मान्छेलाई लाग्यो, मेरो यो गाउँ हो, यहाँ म मेरो घरमा 7-8 जना छौँ, उहाँहरू एकजना पल्तिरपट्टि छिमेकीकोमा जानुहुन्छ, उहाँ लाग्न सक्छ। अब उहाँ एक दुईजना अर्को छिमेकीमा जानुहुन्छ, उहाँ लाग्न सक्छ। त्यस्तै गर्दा गर्दा यो गाउँमा पनि भयावह स्थिति आउन सक्छ। अवेरनेस हौँ के सहर, बरु सहरमा ठुलो बिल्डिङमा बस्नुभयो होला, उहाँहरू सुरक्षित हुनुभएछ होला, तर यो गाउँमा एकजना व्यक्ति आएको रहेछ भने हामीले त्यो कल्पनै नगरौँ, गर्न नहुने हो। तर पनि हामीले प्रार्थना गरौँ यो चाहिँ हाम्रो यस ठाउँमा गाउँमा कोही विदेशी मान्छेले चाहिँ अथवा इन्डियाबाट आउने, कोही विदेशबाट आउनुभएको छ, उहाँहरूले सङ्क्रमित नभएको राम्रो, नभइदिए हुन्थ्यो। अहिले त त्यो सबैले त्यो प्रार्थना चाहिँ मैले पनि त्यही प्रार्थना गरिरहेको छु। यदि एकजना व्यक्तिलाई मात्र कोहीलाई चाहिँ उहाँ घरमा सेल्फ क्वारेन्टाइनमा बस्नु भएको छैन, यदि एकजना व्यक्ति सङ्क्रमित हुनुहुन्छ भने स्थिति भयावह हुनेवाला छ। त्यस कारणले सबैजना सचेत हौँ, अहिले सामाजिक दूरी कायम गरौँ। एक घर गाउँ हो, खेतमा जान पर्ला, गहुँ अहिले चाहिँ गहुँ काट्ने बेला भएको छ, काट्न जानु, भैँसी हुन्छ, भैँसीलाई अब दाना दिन पर्यो, घाँस काट्न पर्यो, जानु। तर सामाजिक दूरी कायम गर्नु, मान्छेसँग टच नहुनु, एक घरबाट अर्को घरमा नजानु। यो बेलामा चाहिँ सामाजिक दूरी कायम गर्ने हो अथवा छिमेकी रिसाउला, भोलि चाहिँ हामीले चाहिँ यहीँ गाउँमा बस्ने हो, आज चाहिँ यसले चाहिँ सुरक्षित अपनायो, घरमा बार बार्यो अथवा घरमा नआऊ भन्यो भनेर चाहिँ एकले अर्कालाई चाहिँ त्यस्तो दृष्टिकोले नहेरौँ। यो चाहिँ सबैले बुझिदिनु होला। मैले चाहिँ यहाँ पनि मैले चाहिँ केही गर्न पनि लागेको थिएँ, मैले चाहिँ एउटा चाहिँ नमुनाको लागि एउटा डोरी पनि टाँगेको थिएँ। त्यस कारणले अहिले चाहिँ यो डोरी टाङ्ने, आफ्नो गाउँमा नचिनेको मान्छेहरू चाहिँ प्रवेश नगर्नु होला भन्ने चाहिँ यो पनि चलि पनि रहेको छ। त्यो चाहिँ राम्रो पक्ष हो, तर पनि अझै यसमा चाहिँ अलिकति कमजोरी नै छ। मैले अहिले भने मेडिकलमा यदि मलाई सरेर रहेछ अथवा मेडिकलमा एकजनालाई सरेर रहेछ भने अथवा एकजना पसलमा एकजनालाई मात्र सरेर पसल आउनुभएको छ भने यो सबै गाउँको मान्छेलाई हुनेवाला छ। त्यस कारणले सचेत बनाऊ भन्दै आज म तपाईँहरूलाई चाहिँ एउटा के गाउँ के सहर जताततै सङ्क्रमित हुनसक्छ भन्दै मैले चाहिँ हाम्रो हास्य कलाकार सन्तोष पन्तलाई मैले रिक्वेस्ट गरेको थिएँ, सर यस्तो यस्तो छ हाम्रो गाउँको परिस्थिति, एकचोटि एउटा हजुरको चाहिँ एउटा भिडियो पठाइदिनु न भनेर चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ। उहाँले चाहिँ मेरो रिक्वेस्टलाई सहर्ष स्वीकार गर्नुभएकोमा चाहिँ म उहाँलाई एकदम भित्रैदेखि धन्यवाद दिन चाहन्छु र त्यो भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस्, विचार गर्नुहोस्, मनन गर्नुहोस्, पालना गर्नुहोस्, घरमा बस्नुहोस्, घरमै काम गर्नुहोस् अथवा चाहिँ गाई भैँसी छ अथवा केही छ त्यो उहाँ हेरविचार गर्नुहोस्, के गर्नुपर्ने गर्नुहोस्, तर एक घरबाट अर्को घरमा नगइदिनुहोस्। र एकजनाले सतर्क हुन लाग्छ भने अर्को मान्छेले चाहिँ यसले यस्तो गर्यो भनेर त्यो भन्नेतिर नलाग्नुहोस्, सुरक्षित हुन भन्दै मैले हास्य कलाकार सन्तोष पन्तको भिडियो प्रस्तुत गर्न गरेको छु। हेरिदिनु होला र कमेन्टहरू गर्नुहोला। कमेन्टले मलाई चाहिँ आउने भिडियोमा कस्तो खाले भिडियो बनाउनु पर्छ र जो चाहिँ तपाईँहरूलाई चाहिँ सदुपयोग हुनसक्छ त्यस्तो भिडियोहरू अथवा चाहिँ म त्यस्तो कलाकारहरूलाई पनि मेरो युट्युब च्यानलमा ल्याउने प्रयास गरेको छु। अहिलेलाई यो भिडियो हेर्नुहोस्। धन्यवाद, बाई बाई।
नमस्ते दर्शक महानुभाव। धेरै जस्तो महानुभावहरूमा आफ्नो आफ्नै सोचाइ छ यो कोरोना भाइरसमाथि। धेरैलाई के लाग्छ भने यो सहरमा मात्रै सीमित छ, गाउँतिर गएपछि एकदम हामी सुरक्षित हुन्छौँ, त्यसकारण गाउँ जानुपर्छ, यो कोरोना भाइरस हुँदैन, हामी त्यसबाट मुक्त हुन्छौँ जस्तो लाग्यो होला। होइन, यो जहाँ पनि छ, सहरमा पनि छ, गाउँमा पनि छ, जताततै बसमा चढ्दा पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। यहाँ जहाँ यो कोरोना भाइरसको सङ्क्रमित व्यक्तिहरूले जहाँ छुन्छ त्यही सर्छ यो भाइरस। त्यस कारण त्यसबाट हामी चाहिँ मुक्त हुनुपर्छ। त्यसैले म भन्छु, या गाउँमा हुनुहुन्छ या सहरमा हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ भने सकेसम्म घरबाट बाहिरै ननिस्किनुहोस्। यदि अत्यावश्यक कामले गर्दाखेरि यहाँहरूलाई बाहिर निस्किनु परेको खण्डमा दूरी कायम गर्नुहोस्, कमसेकम 2 मिटर अथवा 5-6 फिट 7 फिट यस्तो डिस्टान्स राखेर बस्नुहोस्। यसले गर्दा यहाँ सुरक्षित हुनुहुन्छ। र बाहिर गएर आउँदाखेरि चाहिँ यहाँले कोही छुनु भएको छ भने घरमा आउनु पाएको छैन, यहाँले सबभन्दा पहिला घरको केही सामानहरू छुनुभन्दा पहिला साबुन पानीले राम्रोसँग हात धुनुहोस्, यानि कि 20 सेकेन्ड जति राम्रोसँग हात धुनुहोस्, त्यसपछि यहाँ सुरक्षित हुनुहुन्छ।